मलाई यहीसँग जोडेर भन्न के लाग्यो भने 1847मा बनेको करिब 200 वर्ष पुरानो इतिहास बोकेको सिद्ध भगवन्तनाथको मन्दिर, यसको चर्चा जति हुनुपर्थ्यो
हजुर।
उम्,
नेपालको एकीकरणसँग र सल्यानी राजाहरूको वर्चस्वसँग समेत सम्बन्धित भएको उहाँको जीवनीसँग यो जोडिएको मन्दिर
उम्,
हजुर।
त्यति चर्चामा र बाहिर सम्पर्कमा आउन सक्दैन नि, त्यति नआउनुको कारण के होला?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ, पहिले चाहिँ यो अब हाम्रै पुर्खा भनौँ न, अब हाम्रै भाइ सन्तानहरू हाम्रै पुर्खासँग सम्बन्धित भएको कारणले जति चर्चामा आउनुपर्ने हो, जति चाहिँ के अरे बाहिर देशमा विदेशमा जति यसको के अरे चर्चा आएर यसको प्रगति हुनुपर्ने हो, त्यो नहुनको कारण मुख्य यसलाई चाहिँ यो एक किसिमले यो
परिवारमा सीमित राखियो।
परिवारमा।
जोगीहरूको हो भान, त्यस्तो भान पऱ्यो कि बाहिरको समाजलाई। तर वास्तवमा यो बाहिरको समाजले चिन्न नसकेको चिज हो यो।
सरकारले पनि चिन्न सकेन।
अहिले सरकारले गुठीबाट त्यही के अरे 47,000 वार्षिक त्यही पूजा खर्च भनेर दिन्छ, तर यसको महत्त्व चाहिँ बाहिरको समाजले बुझ्न नसकेको।
स्थानीय सरकारले अन्य थप सहयोगहरू केही पनि दिएको छैन?
केही छैन। त्यो गुठी मेरो गोपालनाथ योगी,
हजुरको शुभ नाम? गोपाल नाथ नै।
होइन,
म अहिले
अनि हजुरको शुभ नाम?
यो समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, अध्यक्ष उहाँ।
म यो व्यवस्थापन समितिको अध्यक्ष पनि हो,
उहाँ अध्यक्ष। हजुरको शुभ नाम?
म चाहिँ मेरो डोलनाथ योगी हो। हामी चाहिँ नि गोत्या
भाइ बन्धु हौँ हामी।
ए हजुर, यहाँ समितिमा कुनै पदमा हुनुहुन्छ?
भाइबन्धु हौँ। म छैन पदमा, अरू हाम्रो दाइ भाइहरू हुनुहुन्छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार।
नमस्कार।